Everyone, welcome to Entrance Dose. आजको हामी यो लेक्चरमा चाहिँ आज के डिस्कस गर्न गइरहेको छौँ भने हाम्रो भर्खर भएको है 2025 को म्याटमा भएको क्वेसनको एनालाइसिस गर्न गइरहेको छ है। कतिवटा क्वेसन आयो, कस्तो क्वेसन आयो, हाम्रो नोट्सबाट आयो कि आएन, हाम्रो क्लासबाट कति आयो, कसरी आयो है। अब त्यो स्टार्ट गर्नुभन्दा पहिला अब एउटा सानो एनाउन्समेन्ट है। हाम्रो चाहिँ अब एस्थेटको 6.0 ब्याच स्टार्ट हुन गइरहेको छ है। सो अब अहिले हजुरहरूले यो ब्याच जोइन गर्नुभयो भने अहिले ठ्याक्क डिस्काउन्ट रेट चलिरहेको छ हाम्रो फर्स्ट 100 स्टुडेन्टहरूको लागि। सो यतिमा जोइन गर्न सक्नुहुन्छ है। कार्तिक 25बाट हाम्रो क्लासेस छ। क्लास जोइन गर्नको लागि यहाँ दिएको यो नम्बरमा वाट्सएप गर्दा हुन्छ है, अरू मलाई नि डाइरेक्ट कन्ट्याक्ट गर्दा हुन्छ। अब हजुरहरूलाई थाहा नै छ, अब यो क्लासेसमा सब अब बेस एकदम बेसबाट एपेक्ससम्म है, सब अब एभ्री सब्जेक्टको थ्योरीहरू कभर हुन्छ है। सो त्यति भन्दै अब हामी आफ्नो क्लासतिर लागौँ है। अब आजको क्लासमा मेनली हाम्रो बेसिकली फोकस हुन्छ भने अब के के क्वेसन आएको थियो अनि हाम्रो नोट्सबाट कति आएको थियो है। अब लाइक लिटरली भन्दा है, मैले चाहिँ अब स्टेट 2.0बाट स्टार्ट गरेको थिएँ, 2.5सम्म पढाएँ, अब अगाडि नै पढाउने छु है। अब त्यसबाट हेर्दा त 2, 3, 4, 5 चारवटा ब्याच भयो, तर एभ्री इयर लाइक अब स्टेट जस्तै नेक्सेस हुन्छ, स्टेट पनि अब पोइन्टमा आउँछ, लाइक 6.0 भयो, पछि 6.1 पनि आउँछ है। त्यस्तो गर्दै लगभग लगभग मैले लगभग 10-12वटा ब्याच पढाइसकेँ है। अनि सिरियसली भन्दा सुरुको मेरो कन्फिडेन्स थियो, लाइक स्टेट टूमा मेरो कन्फिडेन्स थियो कि 20बाट 10-12 मेरो नोट्सबाट आउँछ है। त्यहीँ बढ्दा बढ्दै पछि अब 15-16 गएको थियो है। अनि लिटरली मैले लास्ट क्लासमा पनि है, हाम्रो इक्जामभन्दा एक दिन पहिला मैले लाइभ क्लास लिएको थिएँ, त्योमा पनि भनेको थिएँ कि ढुक्क आउँछ, 18देखि 20वटा मिल्छ। अनि है एकदम सरप्राइजली चाहिँ हाम्रो यो म्याटको क्वेसन यो इयर चाहिँ 20मा 20 मिलेको छ है। अब हामीले तल क्वेसन पनि डिस्कस गर्छौँ अनि हेर्छौँ पनि है, कुन नोट्सबाट, कुन टपिकबाट, कहाँबाट मिलाएको थियो, त्यो सब हामीले एनालाइसिस गर्ने हो है। एकदम बेसिकबाट फर्स्ट क्वेसनबाटै स्टार्ट गरौँ। सो फर्स्ट क्वेसन है, हेर त फर्स्ट क्वेसन ठ्याक्क हाम्रो के थियो भने यो ल है। अब यो डिस्टेन्स एन्ड डाइरेक्सनको क्वेसन हो है। इभिनिङ मर्निङवाला कन्सेप्ट छ और यसलाई नै हामीले के भन्छौँ, स्याडोवाला कन्सेप्ट भन्छौँ है। स्याडोवाला कन्सेप्ट और इभिनिङ मर्निङवाला कन्सेप्ट भनिन्छ है। अब ठ्याक्कै यो क्वेसन कहाँबाट आएको थियो भने है, हेर्नु पर्दा हेर त हामीले स्टेट 5.0मा पनि ठ्याक्कै यो स्याडोवाला क्वेसन पढेको है। यस्तो दुईजनाको है, एक्ज्याक्टली हेऱ्यो भने हेर है, मैले यहाँ दुईजनाको नाम युज गरेको छु है। अनि यो क्वेसनमा एउटा पोल भनेको छ अनि एउटा मान्छे भनेको छ। हेर्छौँ भने हामीले हेर है, क्वाडमा डिस्कसन गर्दा ठ्याक्क मैले पोल र एकजना मान्छेको गरेर गरेको छु है। सो बेसिक कन्सेप्ट यही थियो। त्यो कन्सेप्ट अर्को स्टुडेन्टले जसले पनि यसलाई 5देखि 10 सेकेन्डमा मिलाउँथ्यो है, किनभने यसमा हामीलाई थाहा छ एन्सर भनेको दुईवटा मात्र हुन्छ, कि त नर्थ हुन्छ कि त साउथ हुन्छ है, अरू एन्सर कहिले हुँदैन। सो क्वेसनतिर लागौँ है। के भनेको छ त, सनराइजको बेला भनेको छ भनेपछि मर्निङ छ अफकोर्स, मान सन यतातिर छ है, यहाँ सन छ है, रेजहरू यसरी आइरहेको छ, दुईजना है, एकजना पोल छ एकजना मान्छे छ, यसलाई दुईजना ड्र गरौँ है, ठिक छ। अब रेज यसरी आयो भने हेर त स्याडो यतातिर हुन्छ। अब स्याडो यतातिर भयो भने नर्मली हेर त के छ भने अब यो यसको राइट साइड हो, यो यसको लेफ्ट साइड हो, यो यसको लेफ्ट साइड हो, यो यसको राइट साइड हो, किनभने यो मान्छे यतातिर फर्किरहेको छ, माथिवाला मान्छे यता, यो हेर यो साउथतिर फर्किरहेको छ, यो नर्थतिर फर्किरहेको छ है। लाइक म नर्थतिर फर्किरहेको छु भने राइट लेफ्ट भयो है, त्यस्तै उसको उल्टो भयो, ठिक छ। अब त्यो अनुसारमा हेर्छौँ भने हेर त के भनेको छ, अब हामी क्वेसन पढौँ, यति बनाइदियो भने अब एकछिनमा सल्भ भयो। अब क्वेसन पढौँ, क्वेसनमा के भनेको छ हेर त, shadow of pole falls to the left of the person है। पर्सनको लेफ्टमा स्याडो आइरहेको छ भनेपछि स्याडो लेफ्ट भन्नाले यो साइड भयो भनेपछि यो पर्सन भयो है, यो के भयो हाम्रो पर्सन भयो भनेपछि यो के भयो, यो पोल भयो। अब पोल यो भएपछि अब के भनेको छ, in which direction he is standing, मान्छे चाहिँ कुन डाइरेक्सनमा स्ट्यान्डिङ हेरेर त नर्थतिर हेरिरहेको छ, हाम्रो यो नर्थ एन्सर हुन्छ। कति इजी थियो है यो कन्सेप्ट। हामीले हेर त यहाँ पनि एक्सप्लेन गरेका थिएँ स्टेटको क्लासमा है, यहाँ हामीले क्वाडमा पनि एक्सप्लेन गरेका थिएँ है। अनि नभन्दा भन्दै पनि यो कन्सेप्ट मैले लगभग लगभग लास्ट इयर 5देखि 6 चोटि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा एक्सप्लेन गरेको छु है। सेम वेमा अब क्वेसन नम्बर 2मा लागौँ। हेर त 2 नम्बर के थियो भने टाइम स्पिड र डिस्टेन्सबाट थियो है। हेर यहाँ रिलेटिभ स्पिडको कुरा हुन्छ है। हेर यहाँ के भनेको छ भने 100 मिटर, हेर एउटा ट्रेनको लेन्थ 100 मिटर छ, ऊ चाहिँ यति स्पिडमा गइरहेको छ, अर्को चाहिँ 80 मिटर छ अरे।
अनि ऊ यति स्पिडमा गइरहेको छ, अपोजिट साइडमा गइरहेको छ। Then कति टाइममा एकअर्कालाई क्रस गर्छ है। यो मैले ब्रिजवाला क्वेसन गरेर धेरैपल्ट दुई तिनवटा क्वेसन क्लासमा एक्सप्लेन गरेको छु है। हेर्छौ भने हेर, एक्ज्याक्ट क्वेसन चाहियो भने हेर, एक्ज्याक्ट क्वेसन मैले क्वाडमा सल्भ गरिदिएको छु है। एक्ज्याक्ट क्वेसन इभेन हेर, यो भयो। हेर सरी, यहाँ हामीले यो के छ भने यो कन्सेप्टको क्वेसन हो, यहाँबाट हामीले कन्सेप्ट लियौँ। एक्ज्याक्ट क्वेसन हेर्छौँ भने हेर, एक्ज्याक्ट क्वेसन यहाँ गऱ्यो। यहाँ मैले भनिदिएको पनि थिएँ कि यो क्वेसन पास्ट क्वेसन हो, रिपिट पनि हुनसक्छ। यो सब हेर है, यो त्यत्तिकै नोट छैन है, सब भिडियो लेक्चरको है, भिडियो लेक्चर छ, तिमीहरूले गएर अहिले पनि चेक गर्दा हुन्छ। भिडियो लेक्चर छ, सब भिडियो लेक्चरहरू अपलोडेड छ, उता चेक गर्दा हुन्छ है। सो यस्तै गरेर यहाँ पनि त्यो कन्सेप्ट एक्सप्लेन गरेको है। सो यो गर्दा हेर केही छैन। अब के छ भने एउटा 51 को स्पिडमा छ है, सल्युसन हेर्दा हेर त एउटा 51 को स्पिडमा छ, अर्को कतिको स्पिडमा छ अरे 42 को। सो हाम्रो रिलेटिभ स्पिड के हुन्छ हेर, एकजना यसरी 51 मा गइरहेको छ, अर्को यसो 42 है। सो हामीले माइनस गर्छौँ है, सँगै गए प्लस हुन्थ्यो होला, हेर यहाँ माइनस हुन्छ। सो माइनस गऱ्यो भने 51 माइनस 42 कति भयो, यो 9 मिटर पर सेकेन्ड भयो है। अनि हेर त दुवैको लेन्थ कति हुन्छ, टोटल लेन्थ कति हुन्छ हेर त, यो 100 मिटर यो 80 मिटर भनेपछि 100 प्लस 80 मिटर भनेपछि 180 मिटर। अब यो 9 किलोमिटरको स्पिड छ, 180 मिटर जानु छ भने टाइम कति लाग्छ? टाइम भनेको के हो भन त, डिस्टेन्स बाई के स्पिड। डिस्टेन्स भनेको 180, यो 9 20 सेकेन्ड भयो। कति इजी छ हेर, त्यही कुरा यहाँ एक्सप्लेन गरेको। टाइम भनेको डिस्टेन्स बाई स्पिड है। यहाँ एक्ज्याक्ट क्वेसन नै छ है, रिलेटिभ स्पिडको कुरा यसरी निकालेको। अनि यहाँ पनि मैले हेराइदिएको छु है कसरी निकाल्ने टाइमहरू सब कुरा। सो हेर यो क्वेसन पनि हाम्रो एक्ज्याक्ट मिल्यो है, हाम्रो लेक्चरबाट नै मिलेको छ, इभन सेम क्वेसन नै मिलेको छ। पास्ट क्वेसनमा हामीले एक्सप्लेन गरेको थियौँ, मैले भनिसकेको थिएँ यो रिपिट पनि हुन सक्छ, ठिक छ। सो क्वेसन नम्बर थर्ड हेरौँ है। थर्ड हाम्रो एभरेजबाट थियो है, एभरेज टपिकबाट थियो। के भनेको छ हेर त यसमा कि 7वटा नम्बरको एभरेज 14 छ है। सो हेर मैले यहाँ एक्सप्लेन गरेको छु है, हेर त टोटल कसरी निकाल्ने। हेर यो त एक्ज्याक्ट क्वेसन छ, यहाँ मैले सीमा इम्पोर्टेन्ट छ त्यो पनि भनेको छु है। यो मैले पछि लेखेको होइन, तिमीहरूले लेक्चर क्लासमा गएर हेर्दा हुन्छ है। ठ्याक्क यहाँ टाइम छ, यो झन् यो त पछि हामीले युट्युबमा पनि अपलोड गरिदिएको थिएँ, यो लेक्चर युट्युबमा पनि अपलोड होला, गएर हेर्नु। मैले उता पनि भनेको छु सीमा सोध्न सकिन्छ है। सो यो त सेम क्वेसन भयो। यो मैले हेर है टोटल र एभरेज कसरी निकाल्ने त्यो है। सो हेर त अब 7जना छ यो छ भने टोटल कसरी हुन्छ? टोटल भनेको हाम्रो यो के भइहाल्छ, गऱ्यो भने 7 इन्टु 14, सो यो कति भइहाल्छ 98 भइहाल्छ है। त्यसमा 20 रिड्युस गरिदियो भने एभरेज कति आउँछ? अब 20 रिड्युस गऱ्यो भने 78 आयो। अनि 78 कति हो अरे, अब एकजना घट्यो भने यहाँ 7जना थियो भने 6जनाको एभरेज हो भनेपछि यसलाई डिभाइड 6ले गरिदियो, 6ले डिभाइड गर्छ भने 13। सो नयाँ एभरेज कति हुन्छ? 13 हुन्छ। यदि एक्ज्याक्ट क्वेसन हेर्छौ भने यही छ हेर है। 5जनाको एभरेज 27 थियो, सो टोटल निकालिदिए। अनि के भन्यो, एउटा नम्बर एक्सक्लुड गर्यो, यहाँ चाहिँ हामीलाई नम्बर दिएको थिएन, त्यो एक्स मानेको थियो। अनि then average कति भइदियो रे, 100 भइदियो है, 25 हेर 25 गरेर 100, त त्यो नम्बर कति थियो? यसलाई जस्ट घुमाएर सोधेको छ, क्वेसन त सेम सोधेको होइन। यो पनि मिल्यो, यो पनि हाम्रो क्लासबाट नै मिल्यो तिनटै क्वेसन। Then हेर त यो डाइसको क्वेसन त मैले कतिपल्ट कता कता पढाएको छु है, धेरैपल्ट पढाएको छु, एकदम यो इजी थियो है। मैले के भनेको छु अलवेज हेर, झन् यसमा मैले हेर त यो क्वेसन सल्भ गर्दा भन्ने दिएको छु, इक्जाम टाइपको क्वेसन छ, इक्जाममा यस्तै क्वेसन सोध्छ, ठ्याक्क त्यही सोधिदियो। हेर त यहाँ 4 हामीले देखिरहेको छौँ, यहाँ 4 देखिरहेको छौँ, भनेपछि सेम साइड कहिले पनि सँगै देखिँदैन। 4को अपोजिट 2, यो 6 कहिले पनि हुन सक्दैन। यहाँ त 4को अपोजिट 3 र यो 4को अपोजिट 5 भनेपछि यो 3 र 5 कहिले पनि सँगै हुन सक्दैन। अब बच्यो कुन 1। अनि यो क्वेसनमा यसरी अब doors in line opposite of 1 हो है। अब तिमीहरूलाई थाहा होला यो क्वेसनमा 1 सोधेको छ है, 1को अपोजिटमा कति हुन्छ, then 1को अपोजिटमा 4 भयो, भएन। यस्तै क्वेसन मैले यहाँ क्लासमा पनि हेराइदिएको छु है। यो यस्तैतिर त 5.0 मा सेम क्वेसन हाम्रो टपिकबाट आएको छैन। ल अर्को यो हेर, अर्को के छ, अब यसमा के भनेको छ भने a clock gain 24 minute in 48 hours भनेपछि 2 दिनमा 24 मिनट गेन गर्छ है। अनि आज 8 बजे 8 AM Thursday, यदि करेक्ट टाइम छ भने 8 AM on coming Monday, 8 AM मा मन्डेमा है कति टाइम देखाउँछ। अब के थाहा छ हामीलाई, एभ्री 2 दिनमा 24 मिनट गेन गर्छ। अब थर्सडे हो भनेर त फ्राइडे, स्याटरडे, सन्डे, मन्डे भनेपछि 4 दिन भयो। त 4 दिनमा कति मिनट गेन गर्छ, 42, 24 into 2, 48 minutes gain गर्छ। सो एक्ज्याक्ट टाइम कति हुनु पर्यो? 8 बज्नु पर्यो, तर हामीलाई के हेराउँछ? 8 बाजेर 48 मिनट हेराउँछ। सो यो एन्सर भयो। हेर, सेम क्वेसन मैले यहाँ क्लासमा गराएको छु, हेर त क्लासमा गराएको छु। टाइम हेर, क्वाडमा हेर त के भनेको छ भने 15 मिनट स्लो छ। अब त्यस्तो त सोध्न मिल्यो नि। हेर, अब योचोटि फास्ट भनेको थियो, अब लास्ट टाइम स्लो भनेको थियो। स्लो भनेको छ भने 15 मिनट स्लो छ अरे, 12 बज्यो भने 3 बजे कति हेर आउँछ? सो त्यो अनुसारले हामीले यहाँ निकालेको थियो। अब यसमा फास्ट बनिदिएको छ। सिमिलर होइन, कन्सेप्ट एकदम सिमिलर छ नि है। यो पनि भयो। अर्को यो त एकदम इजी। हेर है, दुईटा सेममा रिपिट गरेको छ, अनि कतिको डिफरेन्स हेर त। डिफरेन्स छ भने 14को डिफरेन्स छ। फेरि यहाँ हेर त, 14को डिफरेन्स छ। सो यहाँ कति 14को डिफरेन्स हुन्छ? 61 माइनस 14 गरिदियो, कति हुन्छ? यो 11 गऱ्यो भने 7 अनि यो 4, 47 एन्सर। हेर त, यस्तो मैले प्लस गरेको बेला बेला यसरी इन्क्रिज भएको बेला, हेर त, यसरी इन्क्रिज डिक्रिज दुवै भएको बेला सिरिज पढाएको त हो, सेम त्यही कुरा त छ। यो एकदम इजी छ होइन? यति इजी मान तिमीले 5 सेकेन्डमा सल्भ गर्यौ है, अनि 1 मार्क्स मिलिरहेको छ, के चाहियो अझै? अनि यो लेक्चर पनि हेर्छौ भने खासै ठुलो लेक्चर छैन हेर है, 37 मिनट्सको लेक्चर थियो। अब 37 मिनट्समा तिमीले क्वेसन पनि प्र्याक्टिस गर्यौ, सब पढेर यदि 1 मार्क बनिरहेको छ भने not a big deal, राम्ररी पढ्न सकिन्छ है। सो अब हाम्रो अर्को क्वेसनतिर लागौँ। हेर त, अब अर्को क्वेसन के थियो? यो सिरिज क्वेसन थियो है, सिरिजको क्वेसन थियो। हेर त, सिरिजको क्वेसन ठ्याक्क हेर, यो हामीलाई क्वेसन सोधे हो, एक्ज्याक्टली क्वेसन। अब यो चाहिँ हेर, मैले क्लासमा गराएको छु प्याटर्न, क्लकवाइज एन्टी क्लकवाइजमा काउन्ट गर्ने। हेर त, यहाँ काउन्ट गर त, यहाँ थियो, यहाँ गयो भनेपछि 1 बढ्यो है। त्यसपछि यहाँ सट्टा 1 2 बढ्यो, त्यसपछि हेर त 1 2 3 बढ्यो, then कति बढ्छ? 1 बढ्यो, 2 बढ्यो, 3 बढ्यो, अब कति बढ्छ? अफकोर्स 4 बढ्छ, 4 बढाइदियो। अब यहाँबाट गयो भने 1 2 3 4 यहाँ हुनु पर्यो, यहाँ भएको कुन छ? एउटा मात्र छ, यो 3, 3 भनेको डी एन्सर। कति इजी छ यो सब एक्ज्याक्ट एक्ज्याक्ट क्वेसन छ है। जुन क्वेसन थोरै हामीसँग भेटेन, हामीले स्टुडेन्टसँग सोद्धा जति रिकल भएको छ त्यस्तो क्वेसन म भनिदिन्छु है। यो सब अहिलेसम्म हामीले गरेको एक्ज्याक्ट क्वेसन हो, सीमा यस्तै एक्ज्याक्ट क्वेसन आएको थियो। अब यो हेर त हाम्रो यो के हो? कोडिङ डिकोडिङको क्वेसन हो। मैले अलवेज भनेको छु है कि त क्वेसनै आउँदैन, कोडिङ डिकोडिङबाट सोधेन भने क्वेसनै आउँदैन। हेर त के छ यो N1 14 भएको छ, यो टाइपिङ मिस्टेक भएको छ, यो इक्जाममा 15 थियो है। सो हेर त, ए को भ्यालु 1, एन को भ्यालु 14, यो 15 भयो। हेर त यहाँ के छ, बी को भ्यालु 2, ओ को भ्यालु 15 भनेपछि यो 17 भयो है। हेर त, अनि यहाँ हेर यो के छ भने डी को भ्यालु 4, क्यू को भ्यालु कति हुन्छ? अब हाम्रो हेर त, मैले कसरी सिकाएको छु, ई ज्योति सिकाएको छु, याद छ? ई ज्योति, ओ भनेको कति हुन्छ? 15 हुन्छ। त्यसपछि ओ पी क्यू 17, यो 17, सो कति भयो? 21 भयो। सो हामी हेऱ्यौँ भने हेर त के छ प्याटर्न, 17, सरी 15 17 21 भनेपछि यहाँ 19 हुन्छ। एबी छ भने यहाँ सी हुन्छ, सी को यो 3 गरिदिन्छौँ भने अब हामीलाई 16 वाला चाहियो। 16 भनेको के हो? O P P, so के हुन्छ? सिपी 19, सिपी 19 यहाँ छ त अप्सनमा। कति इजी छ। यही कुरा हेर त, मैले यहाँ पनि हेराएको छु एडिसनको केस, यहाँ पनि हेराएको छु एडिसनको केस। यो भयो हाम्रो स्टेज 5.0 मा, यो पछि हामीले क्वाड गरेको बेला है, सब भिडियो लेक्चरहरूमा हेराएको छु। हेर त, ठिक छ यहाँसम्म। ल यो 19 नम्बर हेर त, यो कति के को हेर, यो अलमोस्ट एक्ज्याक्टली सेमै छ। अब कोही कोही स्टुडेन्टले भनेको छ कि 270 डिग्री एन्टी क्लकवाइज भनेको क्लकवाइजमा कति हो रे, त्यो सोधेको थियो है। त्यो सोधे पनि यो सोधे पनि एक्ज्याक्ट सेमै हाम्रो एन्सर हुन्छ, सेमै कुरा हो अलमोस्ट भन्दा है। एन्सर चाहिँ फरक हुन्छ क्लकवाइज एन्टी क्लकवाइज, तर जे सोद्धा पनि त्यही कुरा। हेर त, यो हामीले लेक्चरमा गरेको त है। हेर त, डिग्रीवाला सब क्वेसन गरेको होइन। हेर त, मैले पुरै इच एभ्रीको सिकाएको होइन, 45 45 90 गरेर 45 45 90 सब सिकाएको। के भनेको छ हेर त, मान एकजना यस्तो छ, पहिला त्यो बनाइदिने, एकजना यतातिर फर्किरहेको छ, कति रे? 270 डिग्री काउन्टर क्लकवाइज भन्नाले एन्टी क्लकवाइज भयो भनेपछि यो 90, यो 90 अनि यो 90 भनेपछि कता फर्कियो? यता फर्कियो। त्यसपछि के गर्यो अरे? क्लकवाइज 180 आयो है। ल क्लकवाइज गरौँ, यो 90, यो 90 यतातिर आयो भनेपछि अब के छ? What will be the final rotation? Final rotation कति हो? पहिला यति थियो, अब यता आयो भनेपछि यो कसो हो? एन्टी क्लकवाइज हो। एन्टी क्लकवाइज कति डिग्री रे? 90 डिग्री है।
यो पनि अलमोस्ट सिमिलर क्वेसन हो, थोरै तल माथि भए पनि तिमीहरूले सल्भ गरिहाल्थ्यौ है। त्यही कुरा हो है सोधेको, इजी। ल अब यो हेर त, यो के हो हाम्रो sitting order or verbal puzzle। मैले त जहिले भन्थेँ है, यो टपिकबाट जहिले पनि दुईटा क्वेसन स्योर हो है, तर तिमीहरू लकी भयो है, यो इयर तिनवटा क्वेसन सोधेको छ यो टपिकबाट। अहिले हामीले हेर्छौँ है, तिनवटा क्वेसन लिटरली सोधेको छ यो टपिकबाट। हेर त, यो पनि हामीले स्टेपमा डिस्कस गरेकै हो, छवटा फ्रेन्डवाला है। अर्को हेर्छौँ भने हेर त, यहाँ क्वाडमा पनि डिस्कस गरेकै यही छवटा पिपुलवाला है। के नै छ यसमा हेर, ल सल्भ गरौँ न। सल्भ गऱ्यो भने के छ, छजना छ। सो मैले के भनेको छु, पहिला त छवटा टेबल बनाइदिने, ल बनाइदिउँ न, छवटा टेबल बनाइदिउँ। बन्यो है। अब के भनेको छ हेर त, यसमा के के भनेको छ त्यो कुराहरू डिस्कस गरौँ। के छ भने sitting B is between D र सी है। सो बी यहाँ भयो भने डी र सी ठिक छ। अब के छ, ए is between ई र सी। अब सी यहाँ छ भने ए यहाँ हाल्ने, ई यहाँ आइहाल्छ। अर्को के भनेको छ हेर त, ई is between ए र एफ, ए ई छ भने एफ यहाँ आइहाल्छ। अब हामीलाई के सोधेको छ त, who is immediate left. Immediate left भनेको ठ्याक्क लेफ्टको। सो इमिडिएट लेफ्टमा को छ, कसको रे, ई को। ई को हेर, ई को यो राइट साइड हुन्छ, यो लेफ्ट साइड हुन्छ। सो ई को इमिडिएट लेफ्टमा को छ, एफ छ हाम्रो, भयो। त्यही त अहिलेसम्मको हाम्रो 10वटा मध्ये 10वटा क्वेसन कहाँबाट छ, हाम्रै नोट्सबाट छ है, हामीले पढाएकै है। अनि लिटरली है तिमीहरूले मान 2026 को इक्जाममा म भन्छु म्याटमा अगेन है, अगेन मैले पढाएको क्लासबाट नै तिमीले क्लास लिएको छौ, क्वाड लिएको छौ, सब राम्ररी पढाएको छौ, एभ्री लेक्चर एटेम्प्ट गरेको छौ भने 20मा 20 है, 20मा 20 अगेन मिल्नेछ है, अगेन मिल्छ। क्लास लिनलाई के गर्ने कसरी गर्ने मैले सुरुमै भनिदिएको थिएँ है, यहाँ सुरु पेजमै दिएको छ है डिटेल्स। तिमीहरूले यहाँ यो नम्बरमा वाट्सएप गर्दा हुन्छ है, यो नम्बरमा वाट्सएप गर्ने, इनरोल हुने है। 25 कार्तिकबाट क्लास छ, अहिले स्पेसल डिस्काउन्टको अफर छ, जोइन गर है। इफ अझै केही प्रब्लम भयो, अझै केही डाउट छ है सोध्नलाई, के गर्ने कसरी गर्ने, क्लासमा कनेक्ट गर्नलाई तिमीहरूले मलाई पनि डाइरेक्ट कन्ट्याक्ट गर्दा हुन्छ है। 9818946986 है, मलाई पनि वाट्सएप गर्दा हुन्छ है। कलभन्दा बेटर वाट्सएप गर्नु, म रिप्लाई गरिदिन्छु है, किनभने क्लासमा भएको बेला म कल उठाउन पनि सक्दिनँ। ल अब हाम्रो कहाँ जाऊँ, 11 नम्बर क्वेसन हेर त। 11 नम्बर क्वेसन के छ यस्तै हेर त। Manish Sandesh like cricket, volleyball, Dipesh like tennis, football है। त्यस्तै सन्देश लाइक this this यो भयो। हेर यस्तै भनेको छ यो स्टेटमेन्टवाला। यो पनि मैले के भनेको छु भने हेर त, एमबिबिएसमा 1 मार्क स्योर हो है। अनि ठ्याक्क हेर त, सोध्या पनि त छ त, ठ्याक्क सोधिएको पनि छ है, सोधिएको पनि छ। हेर कति इजी छ है, यसलाई सल्भ गरौँ त। के भनेको छ हाम्रो, सबले भनेको छ कि सबजनाले पहिला त डिफ्रेन्ट स्पोर्ट भनेको छ, एमङ क्रिकेट एक एकजना खेल्छ। के भनेको छ हेर त, Rahul does not play cricket and football है। राहुलले के गर्छ भने क्रिकेट र फुटबल खेल्दैन है, खेल्दैन भनेको छ, खेल्दैन, ठिक छ। Rohit does not play tennis र badminton, Rohit does not play tennis र ब्याडमिन्टन, ठिक छ, ओके। अनि अर्को के भनेको छ, Ram play badminton, Ram play badminton, ठिक छ। अनि अर्को के भनेको छ, Rinku play cricket, Rinku play cricket, ठिक छ। अब के भन्यो भने among the four friend who play चाहिँ फुटबल, फुटबल कसले खेल्छ हेर त। अब रामले ब्याडमिन्टन खेल्छ, रिङ्कुले क्रिकेट खेल्छ, राहुलले चाहिँ क्रिकेट र फुटबल खेल्दैन। राहुलले क्रिकेट र फुटबल खेल्दैन भने के खेल्छ होला, टेनिस खेल्छ। अनि रोहितले टेनिस र ब्याडमिन्टन खेल्दैन, टेनिस र ब्याडमिन्टन खेल्दैन भने के खेल्छ होला, फुटबल खेल्छ होला है। किनभने क्रिकेट र रिङ्कुले अघि लाइक पहिला नै खेलिरहेको छ, हाम्रो स्टेटमेन्ट पनि दिएको छ। हाम्रो बच्यो कुन, फुटबल खेल्ने, फुटबल खेल्ने को भयो, रोहित भयो है। हेर त ठ्याक्कै यो क्वेसन पास्टमा पनि सोधेको थियो है, मैले त्यो बेला पनि भनेको थिएँ अगेन सोध्न सक्छु यो पास्ट क्वेसनको बेला है। ल अब त्यस्तै हाम्रो यो 12 नम्बरको क्वेसन, यो त डिट्टो सेम छ है, डिट्टो सेम सोधेको छ, डिट्टो सेम सोधेको छ। कहाँबाट सोधेको छ है हेर त, यो डिट्टो सेम यहाँबाट सोधेको छ। यो हाम्रो क्लासको छ है, क्लासको लेक्चरको छ है, लेक्चरको छ। अनि।
मैले के ठ्याक्क भनिदिएको छु कि इम्पोर्टेन्ट क्वेसन छ, सीको पास्ट क्वेसन छ, अगेन सोध्न सक्छ अनि ठ्याक्क सोधिदिएको छ है। अनि एकदम इजी क्वेसन थियो त, सल्भ गरौँ त। के भनेको छ, 22 देखि 19 तारिकसम्म कुनै परीक्षा भइरहेको छ है, कन्डक्ट गरेको त। सो 22, 12, 13, 14, 15, 16, 17, 18, 19 के भनेर त फर्स्ट इक्जाम फिजियोलोजी छ, फर्स्ट इक्जाम फिजियोलोजी छ। 13मा चाहिँ के छ, होलिडे छ अनि सन्डे छ अरे। अब यो सन्डे भएपछि यो स्याटरडे भयो, यो मन्डे भयो, यो ट्युसडे भयो, यो वेनसडे भयो, यो थर्सडे भयो, यो फ्राइडे भयो, यो स्याटरडे भयो अघि, ठिक छ। अनि इक्जाम इन्ड विथ बायोकेम, बायोकेममा इन्ड भयो है, हेर त। अनि त्यसपछि के भन्छ, surgery exam should be started immediately after holiday, holiday पछि सर्जरी है, होलिडे पछि surgery. Anatomy was a day before biochemistry, anatomy यहाँ भयो अ डे बिफोर बायोकेमिस्ट्री। त्यसपछि अर्को के छ हेर त, प्याथोलोजी इक्जाम चाहिँ फार्माकोलोजी र माइक्रोबायोलोजी बिचमा छ। सो यो बिचमा प्याथो भइहाल्छ अनि फार्मा र माइक्रो। सो हामीले अर्डरमै लेख्छौँ, फार्माकोलोजी अनि यो माइक्रोबायोलोजी। अनि हाम्रो के सोधेको छ हेर त, वेनसडे कुन इक्जाम पर्यो, वेनसडे कुन इक्जाम पर्यो, वेनसडे प्याथोको इक्जाम पर्यो, प्याथोलोजी। यो त डिट्टो सेम छ नि हेर त, यो क्वेसनबाट केही फरक छ? यो जसले गरेको थियो वान टाइम उसलाई त एक मिनट पनि नलाग्नु पर्ने है। ठ्याक्क यो 2022मा सोधेको थियो, फेरि रिपिट गरेको छ है। अनि अगेन पनि रिपिट हुन सक्छ। यस्तो क्वेसनहरू त छोड्ने नै होइन है, ठिक छ। Then हाम्रो अब 13 नम्बर क्वेसन हेर है, 13 नम्बर क्वेसन हेर त, एक्ज्याक्टली हामीले यसो पर्सेन्टेज टाइपमा यसरी पढाएको थियो, रेसियोमा यसको 20%, यसको 50% है। अर्को कुरा हेर्छौँ भने रेसियोमा हेर है, यो 1:3:2 गरेर यसरी पढाएको थियो है। यो चाहिँ अलि भन्छु भने अलिक गाह्रो सोधेको छ, अलिक ठुलो एक्सप्लेन गर्ने, तर यो डिट्टो पास्ट क्वेसन हो है, पास्ट क्वेसन हो। कहिलेको पास्ट क्वेसन हो? 2024को सेम क्वेसन हो है, सेम क्वेसन हो। अब उता के थियो भने यहाँ ल्यान्ड युज गरेको छ, उता के थियो, आउन्स थियो अनि गोल्ड थियो है ल्यान्डको सट्टा। बाँकी क्वेसन सेम, डाटा सेम, सब कुरा सेम। के भनेको छ हेर त, ए को one and half more than B छ, B has one and half more than C है। सो हामीले बेसिकली कहाँबाट स्टार्ट गर्छौँ भने सीबाट नै स्टार्ट गरौँ। सीसँग मान कुनै कुरा एक्स छ भने बीसँग के हुन्छ, वान एन्ड हाफ बढी हुन्छ भनेपछि x plus x by two हुन्छ, वान एन्ड हाफ बढी। सो यो कति हुन्छ, थ्री एक्स बाई टू। अनि एसँग के छ, बी भन्दा पनि वान एन्ड हाफ पर्सेन्ट बढी छ अरे। सो थ्री एक्स बाई टू अनि प्लस कति छ अरे, three x by two by two भन्नाले हाफ। अब यसलाई तिमीहरूले क्यालकुलेट गर्छौ भने यो नाइन एक्स बाई फोर आउँछ। हामीलाई के भनेको छ, टोटलको सम 76 छ भनेपछि x plus three x by two plus nine x by four भनेको 76 हो। यहाँ फोर कमन लिउँ, four x plus six x plus nine x भनेको 76 है। अब यो कति आउँछ भने नाइन्टिन एक्स भनेको 304, एक्स भनेको 16 एन्सर है। सो हेर त 16 भएको एउटा मात्र छ, सो यसरी पनि यो मिलिहाल्छ हाम्रो एन्सर। नै तिमीलाई सल्भै गर्नु छ भने हेर सीको 16 भइ नै हाल्यो, बीको कति हुन्छ हेर त, थ्री एक्स बाई टू छ, so three into sixteen by two, three into sixteen by two गर्छौँ भने यो आठले कट्छ, 24 हुन्छ, यो 24 पनि यहाँ छ। नै तिमीलाई ए पनि गर्नु छ, ए पनि गर। नाइन एक्स बाई फोर छ, nine into sixteen by four, यो फोरले कट्छ, यो 36 हुन्छ, यो पनि मिल्यो है। सो यो पनि हेर्ने हो भने ठ्याक्क हाम्रो यही पोर्सनबाट थियो। यो पोर्सन जसले बुझेको छ उसले एकदम सल्भ गर्न सक्छ। यो 5.0मा पढाएको छु, यो क्वाडमा पढाएको छु है मैले, यो क्वाडमा पढाएको छु मैले, ठिक छ। ल then हाम्रो 12 number question, 14 number question, 14 number question त केही छैन, यो ग्रुपिङ अफ फिगर हो। अनि हेर यो ठ्याक्क अब यो कुरा भन्छौँ भने यो डिट्टो छैन है। अब यो डिट्टो इक्जाममा जे सोधेको छ त्यो छैन, किनभने अब फिगर त कसैलाई याद हुँदैन। स्टुडेन्टहरूबाट मैले क्वेसन कलेक्ट गर्दा दाइ यस्तै यस्तै टाइपको सिमिलर क्वेसन थियो भन्न सुनेको छु है, त्यो अनुसारले मैले गरेँ। हेर अब यसमा हामीले टाढाबाट नै के देखिन्छ, 1 4 र 8 कमन छ, 1 4 र 8 कमनवाला दुईटा छ, यो दुवै छैन, काट्यो। त्यसपछि हेर त के हेर्छु यहाँ हेर, तिनवटा फिगर, यहाँ तिनवटा, यो तिनवटा, सो 2 5 र 6, 2 5 र 6 यहाँ छ। सो यो भयो, यो भएन, हाम्रो यो भइहाल्यो, यसमा केही छैन है। त्यस्तै अब यो म्याट्रिक्स क्वेसन, मैले जहिले भनेको छु म्याट्रिक्सबाट दुईटा क्वेसन सोध्छ, दुईटा क्वेसन सोधेको छ, 2 क्वेसन यो पालि पनि आएको छ यो क्वेसन चाहिँ डिटो सेम छ है, यस्तै सोधेको थियो स्टुडेन्टहरूले अनुसार। अर्को क्वेसन चाहिँ ठ्याक्क भेटेन, त्यो सर्कलमा सोधेको थियो, मलाई सर्कलमा भेटेन, तर स्टुडेन्ट अनुसार त्यो मल्टिपलको थियो अरे। अनि त्यही अनुसारले मैले एउटा अर्कै क्वेसन राखेको छु, तर सिमिलर थियो है, मल्टिपलकै रिलेसन थियो। पहिला यो क्वेसन हेरौँ, यो त सेम छ इक्जाममा सोधेको। यसमा के छ, हामीलाई बिचको नम्बर फाइन्ड गर्नु छ। हेर त यो 5 5 6 र 4बाट 12 कति आउँछ हेर त, 5 इन्टु 6 इन्टु 4 गरेर कति हुन्छ यो? यो गऱ्यो भने हाम्रो 120 हुन्छ। 120बाट 12 आएको छ भनेपछि 10 होला। त्यस्तै हेर त 6 इन्टु 7 इन्टु 5 गर्छ भने कति हुन्छ, 210 हुन्छ भनेपछि डिभाइड बाई 10 21, यहाँ पनि मिल्यो। Then यो पनि त्यही हुन्छ, 4 इन्टु 8 इन्टु 10। सो यो कति हाम्रो हुन्छ, 204, कति हुन्छ, 240 हुन्छ, त्यही त होला होइन। हेर त ठ्याक्कै यो हामीले क्लासमा पनि गराएको, सरी 80 अनि यो 32, 320 हुन्छ, डिभाइड बाई 10, 32 आयो हाम्रो यो 32। हेर यो सिमिलर कुरा मैले स्टेटमा पनि म्याट्रिक्समा पढाएको छु है, सीमा आउँछ, दुईवटा क्वेसन स्योर आउँछ है, यहाँ कठिया हेर त दुईवटा क्वेसन स्योर आउँछ भनेको छु है। यो मैले ठ्याक्क क्वाडको बेला पनि गराएको छु, क्वाडको बेला सिमिलर क्वेसन नै गराएको थिएँ, सिमिलर टाइपकै क्वेसन गराएको थिएँ, ठिक छ। ल सेम हाम्रो के आयो यो हेर 16 नम्बरको। अब यहाँ के छ हेर, मैले क्लासमा टल भनेर गराएको छु है, तर हेर एउटा कुरा हेर्छु भने, फनी कुरा हेर्छु भने के छ भने हेर मैले के भनेको छु, them next to the tallest one, next to the tallest one भन्नाले सेकेन्ड वाला, टलेस्ट भन्दा सेकेन्ड। अनि हाम्रो इक्जाममा पनि के सोधेको थियो तिमीहरूलाई याद होला, who is the second eldest brother. So के छ यहाँ एजको कुरा भएको छ, यहाँ मैले एज अ हाइटमा भनेको छु है, तर सल्भ गर्ने तरिका त त्यही छ नि। हेर त त्यही प्याटर्न पनि हामी सल्भ गर्छौँ। के भनेको छ यसमा हेर त, के क्वेसन भनेको छ, रमेश चाहिँ के छ अरे, एउटा लाइन बनाऊ, अनि रमेश के छ सबभन्दा ठुलो छ है, रमेश सबभन्दा ठुलो छ, इल्डेस्ट छ है। राज र राजु सेम एजको छ है, सो सेम एजको छ। ल राज र राजु सेम बनाए है, एउटा राज, यो राजु, यो रमेश, ठिक छ। बुझिरहेको छ अहिलेसम्म? राज राजु रमेश बुझिरहेको छ, ठिक छ। अर्को के छ हेर त, Ram is younger than Raj, so रामको होला सानो होला, ठिक छ। अनि के छ, Rajnish is elder brother of Raju, Raju भन्दा ठुलो छ है रजनीश, रजनीश ठुलो छ। अब who among them is the second eldest, अब फर्स्ट रमेश छ भने सेकेन्ड को हो, अफकोर्स रजनीश हो। ठ्याक्क यो क्वेसन एक्ज्याक्ट सेमै सोधेको थियो है इक्जाममा। मैले गराएको क्वेसन के छ हेर त, D is the tallest than C र ई, सो हेर D is tallest than C र ई, बी चाहिँ सबभन्दा टलेस्ट भनेको छ, त्यही अनुसारले गराएको छु। यहाँ पनि के भनेको छ कि सेकेन्ड टलेस्ट भन रे, सेकेन्ड टलेस्ट भन, सो सेम वेमा त सोधेको छ। अब यहाँ हाइटको ठाउँमा के गरिदियो, एज हालिदियो, तर हाम्रो एजको नम्बर थोडी न छ, त्यो क्वेसन फरक हुन्छ, त्यही क्याटेगोरी अनुसारले हामीले कम्पेयर त गर्ने हो, ठिक छ। ल अब यो क्वेसन है, यो क्वेसन चाहिँ अब सर्कल सेपमा सोधेको थियो, मैले क्वेसन पत्ता लगाउँदा खोज्दा तर कसैसँग भेटेन, त्यही भएर मैले हालिदिएँ, तर रिलेसन चाहिँ मल्टिप्लाईको थियो रे सबले भनेका छन्। सो हेर त यहाँ के छ, 10बाट 21 इन्टु 3 भएको छ, 9बाट 27 इन्टु 3 भएको छ, हेर त यो इन्टु 9 भएको छ, यो इन्टु 9 भएको छ, यो हेर त कति भएको छ भने इन्टु 6 भएको छ। सो यो पनि कति हुन्छ, 6 4 इन्टु 6 24 भन्छ हाम्रो है। यो पनि म्याट्रिक्सको क्वेसन आयो हेर, मैले यस्तो गराएको थिएँ क्लासमा, यो पनि मैले गराएकै हो, भनेकै हो कि एडिसनको रिलेसन हेर्ने, मल्टिप्लाईको हेर्ने, त्यसपछि स्क्वायरको हेर्ने है, ठिक छ। ल अब आयो यो फेरि भर्बल पजल, दुईटा अघि गइसक्यो, यो थर्ड हो है। मैले भनेको थिएँ दुईटा क्वेसन स्योर सोध्छ, यसपालि त 3 मार्क्स हो एउटा टपिकबाट। यो टपिक कति मिनटको यदि भन्छौ भने क्लासमा हेर त यो 13 मिनट हो, एउटा अझै लेक्चर होला लगभग 30 मिनटको, भनेपछि 40-45 मिनटको लेक्चर हो। 40-45 मिनटको लेक्चरबाट 3 मार्क्स है, अनि सेम टु सेम। र यसमा के भनेको छ, अब 3वटा डक्टर छ अरे, 3वटा नर्स छ अरे, ठिक छ। पहिला त 6वटा टाइम ठाउँ बनाइदियो, एकदम इजी सोधेको छ है, केही गाह्रो पनि सोधेको छैन। मैले भनेको थिएँ कि एउटा गाह्रो हुनसक्छ, तिनटै इजी सोधेको छ। 3 डक्टर र 3 सिटिङ अल्टरनेटली है। सो स्टार्ट गरौँ, स्टार्ट कहाँबाट गर्छौँ भने ल यहाँबाट गरौँ, Doctor nurse doctor nurse doctor nurse alternately बसिरहेको छ, ठिक छ। अनि के भयो, one of the doctor is replace by pharmacist है, एउटा चाहिँ डक्टर रिप्लेस भएर फार्मासिस्ट आयो है, ठिक छ। सो यो ल यहाँ फार्माको आयो, रिप्लेस भएर, ठिक छ। अनि in the next break another doctor is replace by pedia है, पेडिया। सो यो डक्टर पेडियासियनबाट भयो, ठिक छ। अनि के भयो, एउटा डक्टर आफूमा बस्यो, अनि के भन्छ, who is opposite to the doctor who is sitting between two nurse। अब दुईटा नर्सको बिचमा बस्ने यो डक्टर छ, अनि यो डक्टरको अपोजिटमा को छ, नर्स छ। सो हाम्रो यो बी एन्सर भयो। कति इजी छ, केही छ यसमा? सो हेर त, मैले त यो लेभलको, यो गाह्रो गाह्रो लेभलको क्वेसनहरू तिमीहरूसँग गराएको छु है। सो त कति इजी भएर त तिनपल्ट, तिन लिटरली भन्छौ भने लास्ट इयरको हेर, यो लास्ट इयर नभए पनि यस्तो लगभग लगभग 50वटा क्वेसन मैले गराएको होला है। अनि 3 मार्क सोधिदियो, सो आन्सर त कति इजी छ, 18 है। अब यो के आयो, यो पनि हाम्रो अब सिरिजको क्वेसन भनौँ अरू म्याट्रिक्स भनौँ है, म्याट्रिक्स भनौँ, यो फिगरको म्याट्रिक्स भयो। सो हेर हामीले राम्ररी हेऱ्यो भने के छ, एउटा यो कलरको, एउटा डार्क ब्ल्याक, अनि यो पुरै सेडेड। यहाँ पनि हेर त एउटा यो अलिक प्रिन्ट मिस्टेक भएको छ, एउटा यो हुनु पर्यो। हेर हेर एउटामा सर्कल छ, एउटामा के छ, ट्रायङ्गल छ है, अनि एउटामा के छ, बक्स छ। यहाँ सर्कल छ, यो बक्स छ, यो ट्रायङ्गल छ। सो यहाँ सर्कल छ, सर्कल छ, बक्स छ भनेपछि यो ट्रायङ्गलवाला चाहियो। ट्रायङ्गलवाला कुन हुनसक्छ, यो हुनसक्छ, यो हुनसक्छ, यो काट्यो, ठिक छ। अब के छ हामीसँग हेर त, एउटा पुरै सेडेड, एउटा पुरै सेडेड, यो पनि पुरै सेडेड हुनु पर्यो, हाम्रो प्रिन्ट मिस्टेक छ, यो पनि पुरै सेडेड हुनु पर्यो, ठिक छ, मिल्यो। यो हाफ सेडेड डार्कवाला माथिवाला यो मिल्यो, हेर यो तलवाला मिल्यो भनेपछि हामीसँग यो माथिवाला छ, यो छ भने तलवाला चाहियो है। अनि यहाँ साइन चाहिएन है, ए सरी यहाँ साइन चाहियो त, यसमा पनि साइन छ, यसमा पनि साइन छ, सो यो साइनवाला चाहियो। सो यो साइनवाला गऱ्यो भने यो हाम्रो मिल्यो, यो हाम्रो कट्न गयो, सो हाम्रो कुन हुन्छ, सी हुन्छ एन्सर, ठिक छ। हेर त मैले यस्तो क्वेसनहरू गराएको छु त, यहाँ हेर सिरिजमा यहाँ यो क्वेसन गराएको छु, यदि सिमिलर हेर्छु भने यो गराएको छु। हेर त बक्सभित्र बक्सवाला सेम छ, ठिक छ। ल अब अझै हेर्छु भने लास्ट है, यो 20 नम्बर पनि क्वेसन आफैले बनाएको हो है। 20 नम्बर क्वेसन चाहिँ अब एयरपोर्टवाला केही क्वेसन थियो अरे, अलि ठुलै क्वेसन थियो, 4-5 लाइनको, सो कसैलाई याद छैन, भेटेन। सो मैले यो क्वेसन त्यही अनुसारले मिल्दोजुल्दो बनाएको छु है। अनि यस्तो क्वेसन मैले सल्भ गरेर पनि सिकाएको छु, डाइरेक्सन मात्र सोधे पनि तिमीहरूले यसरी सल्भ गर्न सक्छौ, डिस्टेन्स सोधे पनि यसरी सल्भ गर्न सक्छौ, जे सोधे पनि सल्भ गर्न सक्छौ, इजी हुन्छ। हेर त के भनेको छ, पहिला त यो यसरी बनाइ नै हाल्ने है, मैले अलवेज भनेको छु, यसरी त सोच्दैन सोच्ने, यो त बनाइहाल्नु पर्छ। राम र सीता चाहिँ एउटा पोइन्टबाट स्टार्ट गर्छ अनि 10 किलोमिटर नर्थतिर जान्छ है। सो ल राम र सीता यसरी 10 किलोमिटर गयो नर्थतिर, त्यसपछि के छ हेर, सीता चाहिँ सरी हेर, Ram turn to right and walk same distance, यो भइहाल्यो है। Sita wait for some time and walk another के छ अरे 5 किलोमिटर। सीता चाहिँ कता गयो अरे 5 किलोमिटर गयो, ल ठिक छ। अनि राम चाहिँ के छ भने ओन्ली 3 किलोमिटर गयो है, तर अपोजिट साइडमा गयो। अनि फेरि साउथतिर 15 किलोमिटर आयो अरे रिस्पेक्टिभली। सो मान 15 किलोमिटर यतातिर आएको होला है, ठिक छ। यो 10 भइहाल्यो, 5 भइहाल्यो, यो पनि यतातिर आएको होला 15, 10, 5। अब के भनेको छ, what is the distance between Sita र राम? डिस्टान्स त जे माथि थियो त्यही त हुन्छ, सेम पोइन्टबाट गएको छ भने। सो यो कति हुन्छ हेर त, यो 3 यो 5, 5 प्लस 3 8 किलोमिटर भएन। हेर अब यो पनि मिल्यो है, हाम्रो लेक्चरबाट नै मिल्यो। यो क्वेसन अलि फरक थियो है, यो आफैले बनाएको क्वेसन थियो, बाँकी त माथिको सब क्वेसन त एक्ज्याक्ट सेम छ। जे सीमा सोधेको थियो यो सेम हो, यो सेम हो, यो सेम हो है, एक्ज्याक्ट सेम हो। सो हेर त हामीले यसरी गर्दा के कन्क्लुड गर्न सक्छौँ भने सीमा हाम्रो क्लासबाट कति आएको थियो भने 20/20 आएको थियो है, 20/20 आएको थियो। तिमीहरूले प्रुफको साथमा हेर्न सक्छौ, यो सबको भिडियो अपलोडेड छ है, भिडियो अपलोडेड छ, युट्युबमै छ, अरू क्लासेसहरूमा छ, जताबाट हेर्नु छ उताबाट हेरेर मिलाउन सक्छौ ठ्याक्कै यसमा है। सो अब यो इक्जामको लागि जे भयो भयो है, नेक्स्ट इक्जाममा अब हजुरहरूलाई पनि अब ठ्याक्क 20मा 20 स्कोर गर्नु छ भने हामीहरूको ठ्याक्क स्टेटको चाहिँ 6.0 ब्याच जोइन गर्न सक्नुहुन्छ है। कार्तिक 25बाट छ है, कार्तिक 25बाट स्टार्टिङ छ, जोइन गर्नु डिस्काउन्टेड प्राइसमा है। डिटेलहरू मैले माथि हेराइदिएको छु, अझै डिटेल्स चाहियो भने हेर है। डिटेल्स चाहियो भने यहाँ छ है, यहाँ अब यो नम्बरहरूमा कन्ट्याक्ट गर्नु, वाट्सएप गर्नु है, ठ्याक्क जोइन भइहाल्नुहुन्छ। अझै गाह्रो भयो भने मलाई डाइरेक्ट मेसेज गर्दा हुन्छ, म हेल्प गरिदिन्छु सक्दो है। सो अब नेक्स्ट टाइम अब हजुरहरूको पालि छ है। नेक्स्ट सीमा हजुरहरूको पालि छ 20मा 20 स्कोर गर्ने। हस्, ल यति भन्दै thank you है, thank you from entrance.